कन्ट्रीतिर आएको हुन्छु, गएको हुन्छु। ठिक छ, उहाँहरू त्यही अब वातावरणमा हुर्किआएपछि ठिकै छ, तर म गाउँबाट जन्मेर स्ट्रगल गर्दैछु सहरतिर एक्सपिरियन्स
विशेष गरी विदेशमा चाहिँ बाथरुममा चाहिँ पानी युज गर्दैनन्, पेपर बढी युज गर्छन् होइन? त्यो एक्सपिरियन्स कस्तो थियो तपाईँको?
त्यसैको कारण त होला अहिलेको यो समस्या।
होइन, एकदमै गाह्रो, एकदमै गाह्रो है। अब एउटा आदत परिसकेको छ कि अब यो कुरा नगरौँ यार, मान्छेहरूले जति पनि भिडियो हेर्दै हुन्छ नाक किन बेर छैन, उहाँको आफ्नो आफ्नो
अलिअलि रमाइलो पाराले भन्नु न, रमाइलो पाराले।
हजुर, यो भन्ने मेलै छैन कि, एकदमै गाह्रो।
भाषाको समस्या कतिको इङ्ग्लिस फरक
भाषा त अफकोर्स अब होइन, इङ्ग्लिसमा बोल्न सक्दिनँ एकदमै, म इङ्ग्लिसमा एकदमै विक छु, कमजोरी छु।
र हुन्छ नि, उहाँ कम्युनिकेसन कसरी गर्नुभयो उहाँले चाहिँ?
होइन, अलिकति उहाँहरूले बोलेको म अधिकांश विदेशमा त्यो पहिलोचोटि भए पनि इङ्ग्लिस बोल्ने ठाउँमा भए पनि के भयो भनेदेखि त्यहाँ चाहिँ अब म एक्लै घुमिरहेको, सपिङहरूमा जाँदा, खाजा खान जाँदा साथमा हुनुहुन्थ्यो त्यहाँ दाइ दिदीहरू होइन, त्यहाँको जति पनि हुनुहुन्थ्यो मलाई माया गर्ने दाइ दिदीहरूको साथमा जान्थेँ। उहाँहरूसँग गएपछि मैले बोल्नु नपर्ने, एक्सक्युज मी, can I take this, cab टाइपको त्यो मैले बोल्नु परेन सपिङहरूमा। मैले त्यो भयो। अर्को कुरा इङ्ग्लिस सामान्य कुरा पनि अनि बाहिरको गोरा गोरे दाइ दिदीहरूको बाजे बोजूहरूको इङ्ग्लिस चाहिँ अलिकति प्रोनाउन्सिएसनमा क्या धेरै। अब अस्ति जापान इमिग्रेसनमा मलाई वुमेन भनेको रहेछ, हुम मात्र सुन्छु पाँचचोटि भन्दा नबुझेपछि उसले लेखेको थियो होइन इमिग्रेसनको मान्छेले। अब यसमा कसको गल्ती उसले, अब मैले वुमेन भनेर गरेको उसले हुम हुम मात्र भन्छ, अनि मेरो गल्ती भने उहाँको गल्ती भएन, एकदमै भाषा कम्फर्टेबल हुँदो रहेछ कि समस्या।
र आज हुन्छ नि हजुरले चाहिँ होइन हाम्रो दर्शकहरूको लागि थोरै एक लाइन अङ्ग्रेजीमा फटक बोलिदिनु पऱ्यो, थोरै एक लाइन।
Excuse me, ask the purpose that the my education.
यो भनेको चाहिँ के हो? एजुकेसन भन्नुभयो लास्टमा चाहिँ शिक्षा।
मैले हो,
सबैजना शिक्षा लिनु होला यो
मेरो इन्टरभ्यूबाट चाहिँ शिक्षा लिनु।
अघि फुलन्देका आमालाई धेरैले माया गर्नुभएको छ र यो सुटिङ चलेको छ र हल्ला पनि भइसकेको छ।
एकदम माहौलै त्यस्तो छ, रमाइलो।
अब के छ अब फुलन्देका आमालाई माया गरिरहँदाखेरि दर्शकहरूको चाहिँ मायाहरू प्रेमहरू कसरी अभिव्यक्त हुन्छ, तपाईँसँग कसरी आइपुग्छ त्यो मायाहरू?
मायाहरू अधिकांश त कमेन्टबाट, फोन कलहरू, अनि भेटिन्छ नि तपाईँहरूले, तपाईँले पनि मलाई माया गर्नुभएको छ, अनि आज यो बसाइ भएको छ, तपाईँसँग कुराकानी भएको छ, यस्तै
केटीहरूको फ्लर्ट गर्ने म्यासेजहरू चाहिँ कतिको आउँछ? हुन्छ नि डेट जाऊँ भन्ने टाइपको या त भेटौँ न यसो चिया कफीको लागि भन्ने त्यस्तो म्यासेजहरू कतिको आउँछ डेली?
केटीहरूको आउँछ।
हो?
अब कतिको जानुहुन्छ चाहिँ नसोध्नु।
एउटा गुनासो जस्तो हुन्छ नि, अब तपाईँ त एउटा फुलन्देकी आमा बनेर जुन ड्रेसमा आउनुहुन्छ होइन, अनि झट्ट चिन्छन्। नर्मल्ली तपाईँलाई बाहिर पब्लिकले चिन्न गाह्रो हुन्छ यो पहिरनमा होइन?
अहिले चाहिँ अब कतिलाई थाहा नहोला होला है, किनकि यही गेटअपमा पनि मैले नभएको 30-35वटा 40-50वटा 50-60वटा म्युजिक भिडियो गरिसकेँ यही गेटअपमा पनि। त्यो भएको कारणले मान्छेले चिन्छन् अहिले धेरै जसोले, तर सबैले नचिन्न सक्छ, सबैले चाहिँ एउटा फुलन्देको आमा भनेर चिन्छन्। अनि धेरै मान्छे चाहिँ के हुन्छ भने कन्फ्युज क्या, ओ म कहीँ हिँड्दै गरेर यो भाइ त यार फुलन्देको आमा जस्तो ठ्याक्कै देखिने हो।
अलिकति बोलिदिनु न त अनि।
हजुर thank you, मेरो श्रद्धा उहाँले बोलिदिनु भयो, धन्यवाद। अझ अलिकति थप भएर सुटिङमा भएको कारणले
तपाईँ हो कि होइन, पब्लिकलाई कन्फ्युज होला नि त, त्यही भएर लास्टमा बोलिदिनु न, लास्टमा
हजुर मेरो कन्फ्युज नहुने। यहाँ यो कोठी छ, रिङ जहिले पनि सरी यही चेन्ज लगाइरहेको हुन्छु, रिङ सधैँ यही लगाइरहेको हुन्छु, अनि यो सिकाइ छँदैछ अनि भनेको लास्टमा
अघि तपाईँलाई एउटा कुरा म सोध्न मन लागेको चाहिँ फुलन्देकी आमा पनि एकदम राम्री बनेर आउनुहुन्छ नि, त्यसमा राम्री बनेर आउनुहुन्छ नि तपाईँ, त्यसमा चाहिँ केटा मान्छेहरू कतिको झुकिनुहुन्छ, त्यसलाई चाहिँ तपाईँलाई चाहिँ जुन हिसाबले फ्लर्ट गर्ने चाहिँ केटाहरू चाहिँ कतिको फ्लर्ट आउँछ, के तपाईँले भोग्नु भएको छैन त्यो?
हजुर हजुर केटा मान्छेहरू आउँदैन त्यति धेरै, अब कहाँ आउँछ त, म त्यसरी सेपरेट अब केटाहरूले छुट्टै भेट्नु त्यो टाइपले हिँडेको छैन। प्रोग्राममा हुन्छ आफ्नै कामले दौडिरहेको हुन्छु।
प्रोग्रामकै दौरानमा
जिस्किने त जिस्केर चाहिँ, तर सिरियसली
जिस्केर तपाईँको जिस्केर हुन्छ नि तपाईँलाई चलाइदिने छोइदिने तपाईँको साडीहरू।
त्यो त उहीँ पनि बेर छैन होइन, भेट्यो भने टोकेर होइन, त्यो जिस्किने भइहाल्छ।
हजुर। सो फुलन्देकी आमा भएर चाहिँ होइन, जस्तै कसैले जिस्काउनु, जस्तै उहाँले पनि जिस्काउनु भयो भने चाहिँ उहाँलाई कसरी जवाफ दिनुहुन्छ त्यही फुलन्देकी आमाको स्टाइलमा?
घुमाइ फिराइ नै भन्नुहुन्छ।
Excuse me.
ए एक्सक्युज मी भनेपछि नजिस्किनु सक्यो।
दिउँला नि हो फुटेज हामी।
पनि आउँदैछ।
मुभी आउँदैछ भन्ने गीत चाहिँ तपाईँले सम्झाइदिनु भयो। हेलो काशीराम हाम्रो सुटिङ कार्य सकिएको छ, अझै केही अंश बाँकी होला तर आउँदैछ। अब अहिले बजारमा सुनिएको त छैन होला, तर पनि आउँदैछ।
तपाईँको एउटा गीत आउँछ, उमेश दाईको
एउटा म पूर्वेली भएको कारणले गर्दाखेरि गीत सङ्गीतलाई सबै माया गर्दछु। पूर्वेली भएको नाताले पश्चिमतिरको गीत सङ्गीतलाई माया गर्ने भएको कारणले एउटा सालैजो। च्याङ्सो हौडे लाखौँ चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको, सानानीले झुक्यायो मलाई तालको पानी तिन पानी भनेर, आयो सानानीले झुक्यायो मलाई तालको पानी तिन पानी भनेर। Thank you, एकदम रमाइलो भयो।
Okay, thank you so much. फुलन्देका आमालाई माया गर्दै गर्नुहोला। हाम्रो भिडियो पनि माया।
Thank you सबैलाई धेरै धेरै धन्यवाद।